कोनिचिवा, नमस्ते। आज चाहिँ हामी नयाँ च्याप्टरमा छिरेको छौँ है त, लेसन 24, जसलाई चाहिँ दाई निज्यू योक्खा भन्ने गर्छ है त। अब लेसन 24मा हामीलाई चाहिने पर्ने चाहिँ वर्ड मिनिङहरू चाहिँ यति नै हो है त। अब यहाँ के के छ बुझौँ है त है। भोकाबुलरी भनेको त अब वर्ड मिनिङ भइहाल्यो होइन त। अब सुरुमा फर्स्टमा जाउँ। फर्स्टमा के छ त? कुरेमास छ है। कुरेमास, यो कुरेमास भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ कुरेरुदेखि बनेको है। यो कुरेमास भनेको केदेखि बनेको त? यो कुरेरुदेखि बनेको है। यो कुरेरु भनेको चाहिँ गिभ मी भन्ने मिनिङ बुझिन्छ है। इङ्ग्लिसमा के बुझिन्छ त यो? गिभ अनि मी है। यो कुन क्रियामा पर्छ त यो? यो चाहिँ भर्ब टूमा पर्छ। अनि यसको मास फर्ममा लाँदाखेरि चाहिँ यो भर्ब टू भएकोले गर्दाखेरि चाहिँ रुलाई काटेर के लाउने? मास लाउने। अनि के हुन्छ त? कुरे मास हुन्छ है। यसको मिनिङ के हो त? गिभ मी भनेको है। गिभ मी भनेको चाहिँ कसैले दिने आफूले पाउनेको केसमा चाहिँ के लाउनु पर्यो त? कुरे मास लाउनु पर्छ है त। त्यसो अर्कोमा जाउँ, नाओसीमास। नाओसीमासको डिक्सनरी फर्म चाहिँ नाओसुदेखि बनेको है। यो नाओसु कुन क्रिया हो त यो? यो चाहिँ भी1को लिस्टमा पर्छ। अनि यसको मास फर्ममा लाँदाखेरि चाहिँ सु चाहिँ केमा जान्छ त? सु चाहिँ सीमा जान्छ। अनि के लाइन्छ? मास। अनि नाओसीमास हुन्छ है। यसरी नाओसीमास हुन्छ। यो चाहिँ के भन्दाखेरि यो चाहिँ यसको चाहिँ दुईवटा मिनिङ लाग्छ है। एउटा फर्स्टमा रिपेयर भयो, अर्को चाहिँ के भयो त? करेक्सन भयो है त। जस्तै रिपेयर भनेको जस्तै हाम्रो केही साइकलहरू, बाइकहरू, गाडीहरू बिग्रिन्छ नि, हो त्यसमा रिपेयर नाओसीमास होइन। अनि करेक्सन भनेको चाहिँ अब तपाईँको होमवर्कहरू बिग्रिन्छ होइन, अनि त्यो सेन्सेले चेक गर्नुहुन्छ, हो चाहिँ करेक्सन गर्नु नाओसीमास। यसरी अर्कोमा जाउँ, चुरेते इकिमास है। चुरेते इकिमास चाहिँ चुरेते इकुदेखि बनेको है। कुन क्रियामा पर्छ त यो? यो चाहिँ भी1को लिस्टमा पर्छ है त। चुरेते इकु होइन त। अब यसको मास फर्ममा लाँदाखेरि चाहिँ कु चाहिँ केमा गयो त? कु चाहिँ किमा गयो। अनि के लाइन्छ? मास। अनि चुरेते इकिमास हुन्छ है। चुरेते इकिमास भनेको के हो त? लिएर जानु। लिएर जानुलाई के भन्छ त? चुरेते इकिमास भन्छ है। तर के हो त यो? समवान है, कसैलाई लिएर जानुलाई के भन्छ त? चुरेते इकिमास भन्छ है। त्यसै गरी अर्कोमा जाउँ, चुरेते किमास। अब यो चुरेते किमास चाहिँ चुरेते कुरुदेखि बनेको है। यो केदेखि बनेको त? यो चुरेते कुरुदेखि बनेको है त। अब यो कुरु भनेको त भर्ब थ्री हो, त्यही भएर चुरेते कुरु के को लिस्टमा पर्यो त? भर्ब थ्रीको लिस्टमा पर्यो। अनि कुरु चाहिँ केमा जान्छ त? मास फर्ममा किमासमा जान्छ। अनि चुरेते किमास हुन्छ है। अब चुरेते किमास भनेको यसको नेपालीमा के भयो त? लिएर आउनु, लिएर आउनु, त्यो पनि कसलाई त? समवान है। कसैलाई लिएर आउनुलाई के भन्छ त? चुरेते किमास भन्छ है। अनि ओकुरीमास, यो ओकुरीमास चाहिँ केदेखि बनेको भन्दाखेरि यो चाहिँ ओकुरुदेखि बनेको है। कुन क्रिया हो त यो? यो चाहिँ भगवान हो। अनि यसको मास फर्ममा लाँदाखेरि चाहिँ रु चाहिँ हटाएर अनि रि अनि मास लाउनु पर्छ, अनि ओकुरी मास हुन्छ है। ओकुरी मास भनेको के हो त? सेन्ड है, पठाउनु। जस्तै फर इक्जाम्पल यहाँ चाहिँ के दिएको छ भन्दाखेरि हितो ओ ओकुरी मास भनेको चाहिँ मान्छे पठाउँछु भन्ने मिनिङ बुझाउँछ। अर्कोमा जाउँ, सेउखाई सिमास। सेउखाई सिमास भनेको चाहिँ के हो त यो? इन्ट्रोडक्सन है, परिचय दिनु, इन्ट्रोडक्सन दिनु पनि हुन्छ। अनि अर्को यसको एउटा मिनिङ लाग्छ है, कामको लागि अनुरोध गर्नु है, कामको लागि रिक्वेस्ट गर्नु, कामको लागि के गर्नु त? रिक्वेस्ट है, अनुरोध गर्नु लाई पनि के भन्छ त? सेउखाई सिमास भन्छ होइन। अनि अर्को चाहिँ इन्ट्रोडक्सन, परिचय दिनुलाई पनि के भन्छ त? सेउखाई सिमास भन्छ। त्यसै गरी अर्कोमा जाउँ, आन्नाई सिमास है। अब यो सेउखाई सिमास भनेको चाहिँ भर्ब थ्रीको लिस्टमा पर्छ है। अब यो सीमा छ नि त, सिमास केमा गयो त? सुरुमा गयो, त्यही भएर सेउखाई सुरुदेखि सेउखाई सिमास भएको है। सेउखाई सिमास केमा पर्यो त? भर्ब थ्रीको लिस्टमा पर्यो। अर्कोमा जाउँ, आन्नाई सिमास।
आन्नाइ सिमास, यहाँ पछाडि सिमास छ है। सिमास हुने बित्तिकै केमा गर्दा यो भर्ब थ्रीमा जान्छ। त्यही भएर चाहिँ सिमासको डिक्सनरी फर्म के हुन्छ त? सुरु हुन्छ है। आन्नाइ सुरुदेखि आन्नाइ सिमास भएको है त। अब यो आन्नाइ सिमास भनेको के हो त? यो चाहिँ गाइड गर्छु है त, हैन। आन्नाइ सिमास भनेको के हो त? गाइड गर्छु। आन्नाइ सुरु भनेको चाहिँ गाइड गर्नु भन्ने मिनिङ बुझाउँछ। अर्कोमा जाउँ सेचुमे सिमास। अब पछाडि सिमास छ, सिमास हुने बित्तिकै सबै के हो त? यो भर्ब थ्री हो। त्यही भएर सिमासको डिक्सनरी फर्म के हुन्छ त? सुरु हुन्छ। सेचुमे सुरु, सेचुमे सुरु भनेको चाहिँ एक्सप्लेन गर्नु। सेचुमे सिमास भनेको के हो त? एक्सप्लेन गर्छु। अब यसको मिनिङ के बुझ्यो त? एक्सप्लेन भयो हैन, एक्सप्लेन गर्छु हैन। नेपालीमा चाहिँ वर्णन गर्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्कोमा जाउँ ओजी सान अथवा ओजी च्यान हैन। अब ओजी सान र ओजी च्यान छ है। अब ओजी सान भनेको के भयो त? अब यो चाहिँ हाम्रो ग्रान्ड फादर भयो है त। ग्रान्ड फादरलाई के भन्छ त? ओजी सान भन्छ। र कहिलेकाहीँ चाहिँ ओजी च्यान, पछाडि च्यान पनि हालेको सुन्न पाइन्छ है त। ओजी च्यान, ओजी च्यान भनेको यो चाहिँ अब यस्तो हुन्छ, बुढाबुढी भइसकेपछि त हैन अब माया लाग्दो हुन्छ नि त। अब उनीहरूको अब बेहोरा पनि त, बानी बेहोरा पनि त बच्चाकै रूपमा जान्छ नि त। त्यही भएर चाहिँ अनि ओजी च्यान पनि भन्ने गर्छ क्या है। ओजी सान भन्नु र ओजी च्यान भन्नु एउटै हो। ओजी च्यान पछाडि च्यान हाल्यो भने चाहिँ यो चाहिँ माया गरेर बोलाउने शब्द हो। त्यही भएर ओजी सान भने पनि ओजी च्यान भने पनि मिनिङ चाहिँ के हो त? ग्रान्ड फादर नै हो। अर्कोमा जाउँ ओबा सान र ओबा च्यान है। पछाडि च्यान हाल्यो भने चाहिँ यो चाहिँ माया गरेर बोलाउने शब्द हो। त्यही भएर मिनिङमा चाहिँ यसको असर छैन है त। ओबा सान भने पनि ओबा च्यान भने पनि मिनिङ सेम हो। यसको मिनिङ के भयो त? यो ग्रान्ड मदर। अर्कोमा जाउँ जुम्बी। जुम्बी भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ यसलाई प्रिपरेसन भन्छ, नेपालीमा चाहिँ तयारी गर्नु, तयार गर्नु भनेको है त। अर्कोमा जाउँ हिकोसी। हिकोसी भनेको चाहिँ यो चाहिँ माइग्रेसन हो, यो माइग्रेसन हो हैन। एक ठाउँदेखि अर्को ठाउँमा सर्नुलाई के भन्छ त? हिकोसी भन्छ है। जस्तै म अहिले चाहिँ काठमाडौँमा बसिरहेको छु भने अब काठमाडौँदेखि चाहिँ अब सर्न मन लाग्यो हैन, मलाई धरान आउनु मन लाग्यो भने काठमाडौँदेखि धरान चाहिँ सरुवा भयो नि त, त्यसलाई के भन्छ त? हिकोसी भन्छ क्या। एक ठाउँदेखि अर्को ठाउँमा सर्नुलाई के भन्छ त? हिकोसी भन्छ है। त्यसै गरी अर्कोमा जाउँ ओखासी। ओखासीको खास गरी खासी हो हैन, तर अगाडि ओ हाल्यो भने के हुन्छ त? पोलाइट फर्म हुन्छ है त। अनि यसको मिनिङ के भयो त? गुलियो। गुलियो पदार्थलाई के भन्छ त? ओखासी भन्छ। स्विट अथवा केकहरूलाई के भन्छ त? ओखासी भन्छ। त्यसै अर्कोमा जाउँ होमुसुतेई। होमुसुतेई भनेको के हो त? होम स्टे है। तपाईँ कतै टाढा ठाउँमा जानुभयो अनि त्यहाँ गएर चाहिँ बस्नुभयो भने त्यसलाई के भन्छ त? होमुसुतेई भन्छ है। यो होम स्टे चाहिँ यता पूर्व साइडमा चाहिँ धेरै छ है। तपाईँहरू पूर्व साइडको विद्यार्थी हुनुहुन्छ भने बुझ्नुहुन्छ अहिले मैले भनेको चाहिँ है। जस्तै श्री अन्तु हैन, श्री अन्तुमा चाहिँ होमस्टेहरू धेरै छ त्यहाँ है। त्यहाँ घुम्ने अनि तिनै बस्ने, रमाइलो गर्ने, अनि 2 दिन 3 दिन बस्दा पनि भयो, भोलिपल्ट फर्किँदा पनि हुन्छ, गएको भोलिपल्ट एक रात बसेर फर्किँदा हुन्छ। हो त्यो बस्ने ठाउँलाई के भन्छ त? होमस्टे भन्छ है। अनि यसलाई जापानी भाषामा यानि कि काताकानामा के भन्छ त? होमुसुतेई भन्छ है त। अर्कोमा जाउँ जेम्बु। जेम्बु भनेको के हो त? टोटल हैन, टोटललाई के भन्छ त? जेम्बु भन्छ है, सबै। त्यसै गरी जिबुन्दे। जिबुन्दे भनेको चाहिँ माइसेल्फ है, आफै हैन, माइसेल्फ आफैलाई के भन्छ त? जिबुन्दे भन्छ है। अब अर्कोमा जाउँ खाइवा। खाइवा भनेको कन्भर्सेसन भइहाल्यो। अब खाइवामा युज हुने शब्द दुईटा मात्रै रहेछ है। होखानी। होखानी भनेको चाहिँ के हो त? बिसाइड है। बिसाइड भनेको चाहिँ अरू बाहेक भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी लास्टमा छ हाहानो हि है। हाहानो हि, हाहा भनेको आमा भइहाल्यो, नो भनेको को, हि भनेको दिन भइहाल्यो हैन। आमाको दिन भन्ने मिनिङ बुझिन्छ, तर यो अरू केही होइन, यो चाहिँ के हो त? मदर डे है त। आमाको मुख हेर्ने दिन भनेर बुझ्दा पनि फरक चाहिँ पर्दैन। यति नै हो हाम्रो लेसन 24 को वर्ड मिनिङ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुहोला। अरिगातो।